जिंदगी, कैसे मेरा कहूँ। प्रभु से जुड़ी है जिंदगी, कैसे तोड़ दूँ। जब जब मैंने तुझको पुकारा, तूने मेरी सुन ली है। हाथ पकड़ कर संग चलकर प्रभु ने राह दिखाई है। जब जब मैंने तुझको पुकारा, तूने मेरी सुन ली है। हाथ पकड़ कर संग चलकर प्रभु ने राह दिखाई है। तुझसे मिली है जिंदगी, कैसे मेरा कहूँ। प्रभु से जुड़ी है जिंदगी, कैसे तोड़ दूँ। तेरा बुलावा सुनकर मैंने प्रभु को स्वीकार किया। चरणों में आकर मुझको मिली है खुशियाँ प्रेम अपार। तेरा बुलावा सुनकर मैंने प्रभु को स्वीकार किया। चरणों में आकर मुझको मिली है खुशियाँ प्रेम अपार। तुझसे मिली है जिंदगी, कैसे मेरा कहूँ। प्रभु से जुड़ी है जिंदगी, कैसे तोड़ दूँ। दुनिया की राहों में खो चली थी, प्रभु ने बचा लिया। पास आकर गले लगाकर मुझे जीवन दिया। दुनिया की राहों में खो चली थी, प्रभु ने बचा लिया। पास आकर गले
आज बाबाको साकार महावाक्य छ २०७८ चैत्र 15 गते मंगलबार 29/3/2022 को बाबाको मधुर महावाक्य। मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, जति प्यारसँग यज्ञको सेवा गर्छौ, जति प्यारसँग यज्ञको सेवा गर्छौ त्यति कमाई हुन्छ। सेवा गर्दै गर्दै तिमी बन्धन मुक्त बन्छौ, कमाई जमा हुन्छ। बाबा भन्नुहुन्छ सारमा, मिठे बच्चे, जति प्यारसँग यज्ञको सेवा गर्छौ त्यति कमाई हुन्छ। सेवा गर्दै गर्दै तिमी बन्धन मुक्त हुन्छौ, कमाई जमा हुन्छ। प्रश्न, आफूलाई सदा खुसीमा राख्न कुन चाहिँ युक्ति अपनाउनु पर्छ? आफूलाई सदा खुसीमा राख्न कुन चाहिँ युक्ति अपनाउनु पर्छ? निरन्तर बाबाको यादमा रहने। अरू विचार सागर मन्थन गर्नाले खुसी प्राप्त हुन्छ। अरू आफूलाई सदा खुसीमा राख्न कुन चाहिँ युक्ति अपनाउने भन्दै हुनुहुन्छ। यज्ञको सेवामा लाग्ने, यज्ञको सेवामा बिजी रहने, हैन? अच्छा, उत्तर छ, आफूलाई सेवामा बिजी राख्यौ भने सदा खुसी रहन्छ। के गर्यौ भने बाबाको सेवामा यदि आफूलाई बिजी राख्छौ भने सदा खुसी भइरहन्छ। साथसाथै खुसी त मिल्छ, अनि के हुन्छ? हाम्रो असली कमाई पनि जम्मा भइरहेको हुन्छ, कमाई भइरहन्छ। सेवाको समयमा आराम गर्ने ख्याल आउनु हुँदैन। सेवाको समयमा आराम गर्ने ख्याल आउनु हुँदैन। जति सेवा मिल्यो त्यति खुसी हुनुपर्छ। जति सेवा मिल्यो त्यति खुसी हुनुपर्छ। इमानदार बनेर प्यारसँग, इमानदार बनेर प्यारसँग सेवा गर्ने। सेवामा पनि के चाहियो? इमानदार चाहियो। आज्ञाकारी बनेर, इमानदार बनेर बाबाको सेवामा लाग्ने। त्यही नै फेरि पुण्यको खातामा जम्मा हुन्छ, हाम्रो कमाई हुन्छ। त्यसैले विशेष बाबा भन्दै इमानदार बनेर प्यारसँग सेवा गर। सेवा गर्नुको साथसाथै मिठो पनि बन्नु छ। सेवा गर्नुको साथसाथै मिठो पनि बन्नु छ। कुनै पनि अवगुण तिमी बच्चाहरूमा, कुनै पनि अवगुण तिमी बच्चाहरूमा हुनु हुँदैन। किनकि बाबा हामी बच्चाहरूलाई के बनाउन आउनुभएको छ? गुणवान बनाउन आउनुभएको छ, देवी देवता बनाउन आउनुभएको छ। त्यसैले हामी सबैको चाल चलन गुण पनि कस्तो हुनु पर्यो? देवता समान गुणवान बन्नु छ। कुनै प्रकारको अवगुण हामीभित्र हुनु हुँदैन। छ गीत छ, यह वक्त जा रहा है, करना है जो भी कर लो। ओम शान्ति। यो कसले भन्यो? ओम शान्ति यो कसले भन्यो? बाबाले भन्नुभयो हामी बच्चाहरूलाई। बाबाले भन्नुभयो बच्चाहरूलाई। हो, यो बेहदको कुरा हो। मनुष्य जब बुढो हुन्छ अनि सम्झन्छ अब धेरै गइसक्यो, बाँकी थोरै समय छ, कोही राम्रो काम गरौँ। त्यसैले वानप्रस्थ अवस्थामा सत्सङ्गमा जान्छन्। गृहस्थमा त धेरै काम गरियो, अब केही राम्रो काम पनि गरौँ भने वानप्रस्थ अवस्थामा बुजुर्ग भएपछि के गर्छन्? सत्सङ्गहरूमा जान्छन्। वानप्रस्थीको मतलब नै हो विकारहरूलाई छोड्नु, घरबारसँग सम्बन्ध छोड्नु। त्यसैले नै सत्सङ्गमा जान्छन्। सतयुगमा त यस्तो कुरा नै हुँदैन, त्यहाँ यो कुराको आवश्यकता नै हुँदैन। बाँकी थोरै समय छ। जन्म जन्मान्तरको पापहरूको बोझ शिरमा छ। अहिले नै बाबाबाट वर्षा लिइहाल। उनीहरूले साधुहरूसँग सङ्गत त गर्छन्, तर कुनै लक्ष्य मिल्दैन जोसँग योग राखुन्। बाँकी पाप कम हुन्छन्। ठुलो पाप त हुन्छ विकारको, धन्दा आदि छोडिदिन्छन्। आजकल त तमो प्रधान अवस्था छ, त्यसैले विकारलाई छोड्दै छोड्दैनन्। संसार के छ अहिले? एकदम तमो प्रधान अवस्थामा छ, विकृति अति बढ्दो अवस्थामा छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ कसैले विकारलाई छोड्दै छोड्दैनन्। 70-80 वर्षकाले पनि बच्चा जन्माइरहन्छन्। बाबा भन्नुहुन्छ अब यो रावण राज्य समाप्त हुनु छ, समय धेरै कम छ, त्यसैले बाबासँग योग लगाउँदै गर, स्वदर्शन चक्र घुमाउँदै गर। फर्केर जान थोरै दिन छ। के छ त अब? वापस घर फर्केर जान बाँकी थोरै दिन मात्र छ। शिरमा पापहरूको बोझ धेरै छ, त्यसैले जति हुन सक्छ समय निकालेर मलाई याद गर। के भन्दै हुनुहुन्छ बाबा? शिरमाथि अझै पनि विकर्मका बोझहरू धेरै छन्। स्वदर्शन चक्रलाई पनि घुमाउनु छ, पापलाई दग्ध गर्नु छ। त्यसैले बाबा विशेष भन्दै हुनुहुन्छ मलाई याद गर। धन्दा आदि कर्म त गर्नु नै छ, किनकि तिमी को हौ? धन्दा आदि कर्म त सबैलाई गर्नु नै छ। कर्म त्याग गर कहिले भन्नुभएको छैन बाबाले। तर तिमी हौ कर्मयोगी। 8 घन्टा यसमा लगाउनु छ। केमा लगाउनु छ? बाबा भन्दै हुनुहुन्छ 8 घन्टा यसमा लगाउनु छ, त्यो पनि हुनेछ अन्तिममा। यस्तो नसम्झ केवल वृद्धहरूले मात्र याद गर्नु छ, होइन, सबैको मृत्यु अब नजिकै छ। यो शिक्षा सबैको लागि हो। साना बच्चाहरूलाई पनि बुझाऊ, हामी आत्मा हौँ, परमधामबाट आएका हौँ। बिल्कुल सहज छ। गृहस्थको पनि पालना गर्नु छ, गृहस्थ व्यवहारमा रहेर पनि शिक्षा लिनु छ। फेरि सेवाधारी बनेपछि बन्धन आफै छुट्दै जान्छ। घरकाले आफै भन्ने छन्, तिमीले ठिकै छ सेवा गर, हामी बच्चाहरूलाई सम्हाल गरौँला या काम गर्ने मानिस राखौँला। किनकि जो एकदम निश्चय बुद्धि आत्मा हुन्छ, बाबाको प्रति एकदम न्यौछावर, हैन, एक बाबा दोस्रो न कोही भन्ने आत्मा हुन्छ भने आस्ते आस्ते उनको बन्धन पनि के हुँदै जान्छ, आफै छुट्दै जान्छ। र घरकाले पनि के भन्नुहुन्छ, ठिकै छ हजुरको चाहना छ भने हजुर जानुहोस् सेवाको लागि, हामीले घरमा हेरिहाल्छौँ नि, हैन, त्यसरी पनि भन्न थाल्नुहुन्छ।
त बाबा भन्नुहुन्छ तिमी आफै बन्धन मुक्त हुँदै जान्छौ र घरकाले भन्ने छन् तिमीले ठिकै छ सेवा गर, हामी बच्चाहरूलाई सम्हाल गरौँला या काम गर्ने मानिस राखौँला। त्यसमा उनलाई पनि फाइदा छ। मानव घरमा 5-6 बच्चाहरू छन्, स्त्रीले चाहन्छन् ईश्वरीय सेवा गरौँ, राम्रो सेवाधारी छिन् भने बच्चाहरूको लागि महिला राख्न सक्छन्, किनकि त्यसमा आफ्नो पनि कल्याण छ र अरूको पनि कल्याण हुन्छ। दुवै नै सेवामा लाग्न सक्छन्। सेवाको तरिका त धेरै छन्। बिहान र बेलुका सेवा हुन सक्छ। दिनमा माताहरूको क्लास हुनु आवश्यक छ। के भन्दै हुनुहुन्छ बाबा? बिहान र बेलुका सेवा हुन सक्छ र दिनमा पनि माताहरूको क्लास हुनु आवश्यक छ, हैन? किनकि इन्डियातिर त साँझ पनि क्लास हुन्छ, दिउँसो पनि क्लास हुन्छ कि कतिपय जसले बिहान भ्याउनुहुन्न फेरि दिउँसो आएर क्लास गर्नुहुन्छ, त्यहाँ पनि मुरली क्लास चल्छ, फेरि साँझ पनि चलेको हुन्छ। त्यसैले बाबा विशेष भन्दै हुनुहुन्छ माताहरूको क्लास दिनमा पनि राख्नु आवश्यक छ। विज्ञहरू सेवाको समयमा सुत्नु हुँदैन। बाबा भन्दै हुनुहुन्छ विज्ञहरू सेवाको समयमा सुत्नु हुँदैन। कुनै कुनै बच्चीहरूले समय राख्छन् युक्तिले, सम्झन्छन् दिनमा कोही नआओस्। व्यापारी अथवा नोकरी गर्नेवाला दिनमा सुत्दैनन्। सुत्छन्? व्यापारी अथवा नोकरी गर्नेवाला कति व्यस्त हुन्छ, हैन? जसरी हामीले रात्रि देख्छौँ नि, कहिले कसो नाइटमा हिँड्दाखेरि गाडीमा जाँदाखेरि पनि जहाँ जहाँ स्टेसन हुन्छ त्यहाँ के गर्छन् दोकानवालाले? ग्राहकहरू आउँछन् भनेर सुतेकै हुँदैनन्, नास्ताहरू पुरा सामानहरू दिइरहेका हुन्छन् नि, किनकि उनको कमाइको बेला हुन्छ। ग्राहक आउने बित्तिकै कमाइ हुन्छ, त्यसैले उसलाई अल्छी पनि लाग्दैन, सुस्त पनि हुँदैन। त बाबा पनि यहाँ के भन्दै हुनुहुन्छ? सेवाको लागि शौक हुनुपर्छ, सेवाको समयमा युक्तिले चल्नुपर्छ। सम्झन्छन् दिनमा कोही नआओस्। यहाँ त जब जति बाबाको यज्ञको सेवा गर्छौ त्यति तिम्रो कमाइ नै कमाइ छ, धेरै फाइदा छ। सारा दिन काममा बिजी रहनुपर्छ, प्रदर्शनीमा धेरै बिजी रहन्छन्। भन्छन् बाबा बोल्दा बोल्दा घाँटी नै सुक्छ, किनकि अचानक सेवा पर्छ। सधैँ यति सेवा गर्यो भने गला खराब हुँदैन, बानी परेपछि फेरि थकावट नै हुँदैन, त्यही धुनमा लागिरहेको हुन्छ नि त। सेवा गर्ने बानी परेपछि बाबा के भन्दै हुनुहुन्छ? थकावटको फिलिङ हुँदैन। फेरि एक नाश पनि सबै छैनन्, कुनै त धेरै इमानदार छन्। जति सेवा मिल्यो त्यति उनलाई खुसी हुन्छ, किनकि फल पनि मिल्छ। जो राम्रोसँग सेवामा लागिरहन्छन्, तिमी धेरै मिठो बन्नुपर्छ, अवगुण निकाल्नुपर्छ। श्री कृष्णको महिमा गाइन्छ, सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी। यहाँ सबैमा हेर आसुरी गुण छन्, कुनै पनि कमजोरी नहोस्, यस्तो मिठो बन्नु छ। के चाहनुहुन्छ बाबा? के चाहनुहुँदो रहेछ बाबाले हामी बच्चाहरूसँग? कुनै पनि अवगुण हामीभित्र हुनु भएन, सदा मिठो बन्नु छ, यो बाबा चाहनुहुन्छ। कमजोरी नहोस्, यस्तो मिठो बन्नु छ। त्यो तब नै बन्ने छौ जब सेवा गर्छौ। कहीँ पनि गएर सेवा गर्नुपर्छ। रावणको बन्धनबाट सबैलाई छुटाउनु छ। पहिला त आफ्नो जीवन मुक्त, आफ्नो जीवन बनाउनु छ। हामी यतिकै बस्यौँ भने घाटा हामीलाई पर्छ। पहिला त यो हो रुहानी सेवा हुनुपर्छ। कसैको कल्याण गरौँ, कसैलाई निरोगी धनवान आयुष्मान बनाऊ, सारा दिन यो खयाल चलिरहनुपर्छ। के भन्दै हुनुहुन्छ बाबा?
सबैको कसैको पनि कल्याण गरौँ, कसैलाई निरोगी बनाऊ, धनवान बनाऊ, आयुष्मान बनाऊ, सदा यो विचार चलिरहनुपर्छ कसरी आत्माहरूको कल्याण होस्। सारा दिन यो ख्याल रहनुपर्छ। ती बच्चाहरूले नै दिलमा चढ्न सक्छन् र तख्त नसीन पनि हुन्छन्। पहिले बाबाको परिचय दिनु छ। बाबा स्वर्गको रचयिता हुनुहुन्छ। उहाँलाई चिन्नु भएको छ, उहाँलाई चिन्नु भएको छ। परमपिता परमात्मासँग हजुरको के सम्बन्ध छ? परिचय दिनु छ ताकि बाबासँग स्नेह जुटोस्। बाबा भन्नुहुन्छ म कल्पको सङ्गम युगमा आएर नरकलाई स्वर्ग बनाउँछु। कृष्णले त यो भन्न सक्दैनन्, उनी त स्वर्गका राजकुमार हुन्, स्वयं स्वर्गको राजकुमार हुनुहुन्छ। श्री कृष्णले त यो शब्द भन्न सक्नुहुन्न है। शिव बाबाले नै आएर भन्नुहुन्छ। रूप बदलिन्छ र वृक्षको बारेमा सम्झाउनु छ। माथि पतित दुनियाँमा ब्रह्मा उभिएका छन्, उनी हुन् पतित, तल फेरि तपस्या गरिरहेका छन्। कुन चित्रमा छ? कल्प वृक्षको चित्रमा तल ब्रह्मा बाबाले तपस्या गरिराख्नु भएको छ, माथि फेरि खडा देखाएको छ नि बाबालाई, तल फेरि तपस्या गरिरहेका छन्। ब्रह्माको वंशावली पनि छ। परमपिता परमात्माले नै आएर पतितबाट पावन बनाउनुहुन्छ, पतित नै फेरि पावन बन्छन्। कृष्णलाई पनि श्याम सुन्दर भन्छन्, तर अर्थ बुझ्दैनन्। श्याम सुन्दर श्री कृष्णको महिमा गाउँछन्, कति राम्रो नाम राखिदिएका छन्, तर श्याम सुन्दरको अर्थ जानेका छैनन्। त बाबाले हामी बच्चाहरूलाई यो अर्थ स्पष्ट बताउनु भएको छ। सतयुग त्रेतामा हाम्रो आत्मा के थियो? सुन्दर थियो, गोरो पवित्र थियो। र द्वापर कलियुगमा विकार रूपी सर्पले डस्न थालेपछि आत्मालाई फेरि कालो साउलो देखाइदियो, श्याम। यो अर्थ बाबा अहिले बताउनुहुन्छ, तर दुनियाँमा मनुष्यहरूलाई थाहा छैन भन्दै हुनुहुन्छ बाबा। तिमीले बुझाउन सक्छौ ती पतित हुन्, असली नाम ब्रह्मा होइन। जस्तै तिमीहरू सबैको नाम फेरिएको छ, त्यस्तै बाबाले यिनलाई पनि एडप्ट गर्नुभएको हो। नत्र शिव बाबाले ब्रह्मालाई कहाँबाट ल्याउने दिनुभयो या गाई चराउनु भयो, यो लेखिएको छैन। चित्रहरूमा श्री कृष्णलाई ग्वाला बनाइदिएका छन्। यस्तो यस्तो कुरा अरू धर्ममा छैन जति यस धर्ममा छन्। अब श्री कृष्णको के के देखाइदिनु भएको छ त? दही र माखन चोरी चोरी खानुभयो गरे, ग्वाल बाल होइन, ग्वालहरूसँग होइन, ग्वाल बालसँग गाई चराउन जानुभयो अरे। अहिलेको कुनै राजकुमारले या अहिलेको ठुलो बडाको व्यक्तिको छोराहरूले गाई भैँसी चराउन जान्छन्? कति देह अभिमान आउँछ, थोरै म गाई भैँसी चढाउनेवाला हुँ। त सतयुगमा त त्यो आवश्यकता नै हुँदैन। फेरि श्री कृष्णजीलाई के देखाइदियो? गाई चराउनु भएको। त बाबा भन्नुहुन्छ यो हुनै सक्दैन। अब गाईलाई ज्ञान दिनुभयो। अच्छा, श्री कृष्णलाई ग्वाला बनाइदिएका छन्। यस्तो यस्तो कुरा अरू धर्ममा छैन जति यस धर्ममा छ। यो सबै भक्ति मार्गमा निश्चित छ। अब तिमी बच्चाहरूलाई थाहा छ पुरानो दुनियाँको विनाश, नयाँ दुनियाँको स्थापना भइरहेको छ। बाबाले सम्झाउनुहुन्छ यस सृष्टि चक्रलाई जान्नाले तिमी भविष्यमा राजकुमार राजकुमारी बन्छौ, अमर लोकमा उच्च पद पाउँछौ। तिमीले जे जति पढ्छौ भविष्य नयाँ दुनियाँको लागि। सङ्गम युगमा अहिले हामी बच्चाहरूले जे जति पढिरहेका छौँ, स्वपुरुषार्थ मेहनत जति गरिरहेका छौँ, बाबा भन्दै हुनुहुन्छ तिमी अमरपुरीमा उच्च पद पाउनको लागि। तिमीले जे जति पढ्छौ भविष्य नयाँ दुनियाँको लागि।
तिमीले यो पुरानो शरीर छोडेर रोयल धनवान घरमा जन्म लिन्छौ। पहिला बच्चा हुन्छौ, फेरि ठुलो भएपछि फर्स्ट क्लास महल बनाउँछौ। तत्वम शिव बाबा भन्नुहुन्छ यसरी मम्मा बाबाले राम्रोसँग पढ्छन्, तिमीले पनि पढ्यौ भने मात्र मम्मा बाबाले जति राम्रोसँग पढ्नु भएको छ है, तब त गद्दी नसिन बन्नुभयो। त्यति नै बाबा भन्दै हुनुहुन्छ, यदि तिमीले पनि पढ्छौ भने तब मात्र उच्च पद पाउँछौ। रात्रिमा जागेर विचार सागर मन्थन गर्यौ भने खुसी आउँछ। यति बेला नै खुसीको पारा चढ्छ। दिनमा धन्दा आदिको बन्धन धेरै हुन्छ, त्यही बन्धनमा के हुन्छ फेरि व्यस्त हुन्छ, बिजी हुन्छ। त्यसैले जति पुरुषार्थ गर्नुपर्ने त्यति गर्न सकिँदैन। त्यसैले बाबाले कहिलेको टाइम दिनुभएको छ? बिहानको समय भनेको आफ्नो मेन पुरुषार्थको लागि हो। राति त कुनै बन्धन नै हुँदैन। राति बाबाको यादमा सुत्यौ भने बिहान बाबा आएर खाट पनि हल्लाउनुहुन्छ। यस्तो पनि धेरैले अनुभव लेख्छन्। कति भाइ बहिनीहरूको अनुभव छ नि। आज त बाबाले ट्याक्क 3:30 बजे या 3 बजे के गर्नुभयो? उठाउनु भयो या खटिया हल्लाइदिनु भयो। त्यहाँ हेर्दा त कोही पनि छैन, त कसले उठाउनु भयो? बाबाले इसारा गर्नुभयो बच्चाहरूलाई। धेरैको अनुभव छ। हिम्मती बच्चा मदती बाबा त हुनुहुन्छ नै। आफूमाथि धेरै अटेन्सन राख। सन्यासीहरूको धर्म अलग हो। जुन धर्मको जति वंशावली होला त्यति नै बन्नेछन्। जो अरू धर्ममा बदलिएका छन् उनै फेरि आफ्नो धर्ममा आउँछन्। मानव सन्यास धर्मको 1 या 2 करोड एक्टरहरू छन्, त्यति नै फेरि हुनेछन्। यो ड्रामा पनि धेरै एक्युरेट बनेको छ। कुनै धर्म कुनै कुन धर्ममा कुनै कुन धर्ममा बदलिएका छन्, ती सबै आआफ्नो धर्ममा जान्छन्। बस्नुपर्छ। हरेकको पार्ट के छ त? एक्युरेट छ, निश्चित छ। हरेकको आआफ्नो पार्ट छ बाबा भन्दै हुनुहुन्छ। ती सबै आआफ्नो धर्ममा फेरि जानेछन्। यो ज्ञान बुद्धिमा बस्नुपर्छ भनेका छौँ। हामी विश्वको मालिक हौँ। को हौँ? हामी नै विश्वको मालिक हौँ। यो बुद्धिमा आउनुपर्छ, तब अथाह खुसी रहन्छ। अरूलाई पनि खुसी दिनु छ, बाटो बताउनु छ, रहम दिल बन्नु छ। जो आफूले बाटो पायौँ, बाबाले देखाउनु भयो, त्यो बाटो के गर्ने? अरूलाई पनि बताउनु छ, रहम दिल पनि बन्नु छ। जुन गाउँमा रहन्छौ वहाँ पनि सेवा गर्नुपर्छ। के भन्दै हुनुहुन्छ बाबा? आफ्नो आफ्नो जहाँ गाउँ छ है, त्यो गाउँमा पनि बाबाको सन्देश पुगाउनुपर्छ, बाबाको सेवा गर्नुपर्छ। सबैलाई निमन्त्रण दिनु छ, बाबाको परिचय दिनु छ। यदि धेरै बुझ्न चाहन्छन् भने यो सृष्टि चक्र कसरी घुम्छ यो पनि तपाईलाई बुझाउँछु। सेवा त धेरै छ, तर राम्रा राम्रा बच्चाहरूमा पनि कहिलेकाहीँ ग्रहचारी आउँछ, सम्झाउने सोख रहँदैन। नत्र बाबालाई लेख्नुपर्छ, बाबा सेवा गरे त्यसको रिजल्ट यो निस्कियो, यसरी यसरी सम्झाए। अनि बाबा पनि खुसी हुनुहुन्छ, बुझ्नुहुन्छ यसलाई सेवाको धेरै सोख छ। कहिले मन्दिर, कहिले शमशानमा, कहिले चर्चमा घुम्नुपर्छ सेवाको लागि। बाबा भन्दै हुनुहुन्छ, ठाउँ पनि बताउँदै हुनुहुन्छ, कहिले मन्दिर, कहिले शमशानमा, कहिले चर्चमा पनि घुम्नुपर्छ। सोध्नुपर्छ परमपिता परमात्मासँग हजुरको के सम्बन्ध छ? जब पिता हुनुहुन्छ भने मुखबाट भन्नुपर्छ मेरा बच्चाहरू। हेभेनली गड फादर भनिन्छ भने अवश्य स्वर्ग रच्नुहुन्छ। कति सहज छ। पछि गएर धेरै आपत आउनेछ। के आउनेवाला छ अब?
पछि गएर बाबा भन्दै हुनुहुन्छ धेरै आपद आउनेवाला छ, त्योभन्दा पहिला के गर्ने? आपद आउनुभन्दा पहिला, युद्ध छिर्नुभन्दा पहिला के गर्ने? आफ्नो पूर्व तयारी चाहियो नि। बाबा भन्छ बहुत कालको के चाहिन्छ? अभ्यास चाहिन्छ, हैन? नत्र त्यो बेलामा हाम्रो स्थिति के हुन्छ? फेरि डामाडोल हुन्छ। त स्थिति मजबुत बनाउनको लागि बाबा भन्दै हुनुहुन्छ यस्तो समय आउनेवाला छ, त्योभन्दा पहिला आफ्नो शक्तिशाली स्थिति बनाउनु छ। मनुष्यहरूलाई वैराग्य आउनेछ। शमशानमा मनुष्यहरूलाई धेरै वैराग्य आउँछ। दुनियाँको यही हालत हुन्छ। यो भन्दा त किन भगवानलाई पाउने बाटो नसमात्ने है? शमशानमा गएपछि सबलाई वैराग्य आउँछ। त बाबाले कहिले कसो मुरलीमा भन्नुहुन्छ नि, त्यो वैराग्य के भनिन्छ? शमशानी वैराग्य है। त त्यो शमशानमा गए मात्र वैरागी त्यस्तो होइन, सदा के हुनुपर्छ? वैराग्य वृत्तिको भावना हुनुपर्छ। यो भन्दा त किन भगवानलाई पाउने बाटो नसमात्ने? फेरि गुरु आदिसँग गएर सोध्छन्, यी बन्धनहरूबाट छुट्ने बाटो बताउनुहोस्। तिमीले आफ्नो बच्चा आदिको पालना पनि गर्नु छ, सेवा पनि गर्नु छ। बाबा मम्माका हेरा कति बच्चाहरू छन्, त्यो हो हदको गृहस्थ व्यवहार। यहाँ बाबा त बेहदको मालिक हुनुहुन्छ, बेहद भाइ बहिनीलाई सम्झाउनुहुन्छ। यो सबैको अन्तिम जन्म हो। बाबा हिरा जस्तो बनाउन आउनुभएको छ, फेरि तिमी कौडीको पछाडि किन पर्छौ? बाबा आउनुभएको छ के बनाउन? हिरा समान बनाउन आउनुभएको छ, हिरा तुल्य जीवन बनाउन आउनुभएको छ। फेरि बाबा याद दिलाउँदै हुनुहुन्छ, तिमी कौडीको पछाडि किन दौडेका छौ? बिहान र बेलुका हिरा जस्तो बन्ने सेवा गर, दिनमा कौडीको धन्दा गर। के भन्दै हुनुहुन्छ भाइजीहरू? स्पष्ट बाबा भन्दै हुनुहुन्छ, बिहान र सेवा, बिहान र दिउँसो के गर्ने भन्दै हुनुहुन्छ? साँझ बिहान र बेलुका बाबाको ईश्वरीय सेवा गर, दिनमा आफ्नो कौडीको धन्दा गर, हैन? विनाशी धन्दा पनि चाहिन्छ, त्यो धन्दा गर भन्दै हुनुहुन्छ, तर ईश्वरीय सेवा पनि गर्नु छ। जोसँग काम गर्छन्, अच्छा, जसको सर्भिस गर्ने बानी परेको छ उनलाई घडीघडी बाबा बुद्धिमा याद आइरहन्छ, अभ्यास हुन्छ। जोसँग काम गर्छन् उनलाई पनि लक्ष्य दिइरहन्छन्, तर निस्कन्छन् त कोही करोडौँमा कोही मात्र। आज नभए भोलि याद गर्नेछन्, फलानो साथीले मलाई यो कुरा भनेको थियो। कहिले याद गर्नेछन्? बाबा के भन्दै हुनुहुन्छ? कसैलाई पनि बाबाको परिचय दिन्छौ, कतिले सुन्छन् पनि, कतिले सुन्दैनन्। तर लास्टमा अन्तिम समयमा या केही समयपछि उसलाई के याद आउँछ? फलानो साथीले त मलाई यस्तो यस्तो ज्ञान त दिनुभएको थियो, यस्तो शिक्षा त दिनुभएको थियो परमात्माको बारेमा, उसलाई त्यो बेलामा याद आउँछ। अच्छा, त कुरा भनेको थियो, यदि पद पाउनु छ भने हिम्मत चाहिन्छ। यहाँको सहज योग र ज्ञान त प्रसिद्ध छ, तर के थियो कस्तो थियो यो जानेका छैनन्। यी चाड पर्व आदि सबै सङ्गम युगका हुन्। सतयुगमा त हुन्छ नै राजाई, इतिहास सारा हो सङ्गमको। सतयुगी देवताहरूलाई राजाई कहाँबाट मिल्यो यो पनि अहिले नै थाहा भएको छ। तिमीलाई थाहा छ, हामीले नै राजाई लिन्छौँ र हामीले नै गुमाउँछौँ। जसले जति सेवा गर्छ, अब त प्रदर्शनीको सेवा बढ्दै जानेछ, प्रोजेक्टर आदि गाउँ गाउँमा जानेछ। यो सेवा धेरै विस्तार हुनेछ, हैन? अहिले त ठाउँ ठाउँमा धेरै सेवा भइरहेको छ। बाबा भन्दै हुनुहुन्छ प्रोजेक्टरद्वारा पनि सेवा राम्रो हुनेछ, गाउँ गाउँसम्म जानेछ। यो सेवा नै धेरै विस्तार हुनेछ।
बच्चाहरू पनि वृद्धि हुँदै जानेछन्। फेरि यो भक्ति मार्गको मूल्य रहँदैन। के भन्दै हुनुहुन्छ बाबा? फेरि भक्ति मार्गको मूल्य रहँदैन, किनकि ज्ञान बुझिसकेपछि हैन त्यसको मूल्य रहन्छ त। फेरि ज्ञान नै मन पराउँछन् सबैले। यो ड्रामामा थियो, यस्तो होइन, यो किन भयो, यस्तो नगरेको भए यस्तो हुन्थ्यो, यो पनि भन्न सकिँदैन। जे बित्यो त्यो ठिक छ, पछिको लागि खराब। खबरदार, मायाले कुनै विकर्म नगराओस्। मनसामा तुफान त आउँछन्, तर कर्म इन्द्रियहरूद्वारा, बाबा भन्दै हुनुहुन्छ मनसामा अनेक तुफानहरू त आउँछन्, हल्लाउँछ, कोसिस गर्छ, तर आफ्नो कर्म इन्द्रियहरूद्वारा कुनै पनि प्रकारको विकर्म गर्नु हुँदैन। फाल्तु संकल्प त धेरै आउँछन्, फेरि पनि पुरुषार्थ गरेर शिव बाबालाई याद गर्दै गर। हार्ट फेल हुनु छैन। के भन्दै हुनुहुन्छ बाबा? पुरुषार्थ गर्दा गर्दा हार्ट फेल हुनु छैन। कति गर्ने भनेर दिक्क मान्नु हुँदैन, किनकि यो समय नै बाबालाई याद गर्ने पुरुषार्थको समय चलिरहेको छ। त बाबा याद दिलाउँदै हुनुहुन्छ, हार्ट फेल हुनु छैन। कति बच्चाहरूले लेख्छन्, बाबा 15-20 वर्षदेखि बिमारीको कारण पवित्र रहन्छौ, फेरि पनि मनसा धेरै खराब हुन्छन्। बाबा लेख्नुहुन्छ, तुफान त धेरै आउँछन्, मायाले हैरान पनि गर्छ, तर विकारमा नजाऊ। यो तिम्रो नै विकर्मको हिसाब किताब हो। योग बलद्वारा नै खतम हुनेछ, डराउनु पर्दैन। माया धेरै बलवान छ। के छ? माया कोही कम छैन, एकदम बलवान छ। घरिघरि एउटा तुफान हरायो, फेरि अर्को तुफानले हल्लाउँछ, अनेक रूप लिएर, हैन, अनेक रूपबाट माया आउँछ हल्लाउनको लागि। फेरि पनि बाबा भन्दै हुनुहुन्छ, हैन, डराउनु छैन, डराउनु पर्दैन। माया धेरै बलवान छ, कसैलाई पनि छोड्दैन। सेवा त अथाह छ, जसले जति गर्न चाहन्छ। बाबाको सेवा त अथाह छ, हैन र? जसले जति सेवा गर्न चाहन्छ कसको हातमा छ? कसको हातमा? आफ्नै हातमा छ। त बाबा त भन्दै हुन्छ, बाबाको सेवा त अथाह छ, त्यसमा जो ओटे सो अर्जुन, उसले नै गर्न सक्छ। अच्छा, मिठे मिठे सेवाधारी सिकीलधे बच्चाहरूप्रति नम्बरवार पुरुषार्थ अनुसार माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ, रोहानी बाबाको रोहानी बच्चाहरूलाई नमस्ते, रोहानी बच्चाहरूको रोहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। अच्छा, आज विशेष धारणाको लागि बाबा भन्दै हुनुहुन्छ, पहिला पोइन्टमा दिनभरिको लागि चिन्तन गर्नलाई। अहिले त बाबाले होलसेलमा के खिलाउनु भयो? गौहरूलाई के खिलाउनु भयो? ज्ञानको घाँस खिलाउनु भयो। अब आफ्नो कार्य क्षेत्रमा गएर, घरमा गएर त्यो घाँसलाई के गर्ने? उगार्ने, अर्थात् विचार सागर मन्थन गर्ने। त विचार सागर मन्थनको लागि, विशेष धारणाको लागि के के शिक्षा, के के पोइन्ट मेरो लागि दिनुभयो, आफ्नो पर्सनल सबैले चेक गरेर त्यसको चिन्तन गर्ने। पहिला पोइन्टमा छ, दिनमा शरीर निर्वाह अर्थ कर्म र बिहान बेलुका जीवनलाई हिरा जस्तो बनाउने। दिनमा शरीर निर्वाह अर्थ कर्म र बिहान बेलुका जीवनलाई हिरा जस्तो बनाउने रुहानी सेवा अवश्य गर।
सबैलाई रावणको बन्धनबाट छुटाऊ। सबैलाई रावणको बन्धनबाट छुटाऊ। दोस्रो पोइन्ट छ, मायाले कुनै पनि विकर्म नगराओस्। यसमा धेरै सावधान रहनुपर्छ। कर्म इन्द्रियहरूद्वारा कहिले कुनै विकर्म गर्नु हुँदैन। कर्म इन्द्रियहरूद्वारा कहिले कुनै विकर्म गर्नु हुँदैन। आसुरी अवगुण निकाल्नु छ। आसुरी अवगुण निकाल्नु छ। अच्छा, वरदान छ आजको, दिलको तपस्याद्वारा, दिलको तपस्याद्वारा सन्तुष्टताको सर्टिफिकेट, सन्तुष्टताको सर्टिफिकेट प्राप्त गर्ने सर्वको आशीर्वादको अधिकारी भव। सर्वको आशीर्वादको अधिकारी भव। स्पष्टीकरण छ, तपस्याको चार्टमा आफूलाई सर्टिफिकेट दिनेवाला धेरै छन्, तर सर्वको सन्तुष्टताको सर्टिफिकेट तब प्राप्त हुन्छ जब दिलको तपस्या हुन्छ। बाबा भन्दै हुनुहुन्छ, तपस्याको चार्टमा आफूलाई सर्टिफिकेट दिनेवाला धेरै छन्, तर सर्वको सन्तुष्टताको सर्टिफिकेट तब प्राप्त हुन्छ जब दिलको तपस्या हुन्छ। सबैप्रति दिलको प्यार हुन्छ, निमित्त भाव र शुभ भाव हुन्छ। यस्ता बच्चा सबैको आशीर्वादको अधिकारी हुन्छन्। कमसे कम 95% आत्माहरूले सन्तुष्टताको सर्टिफिकेट दिउन्। के दिउन्? कमसे कम पनि बाबा भन्दै हुनुहुन्छ 95% आत्माहरूले सन्तुष्टताको सर्टिफिकेट दिउन्। सबैको मुखबाट यही निस्कियोस्, यो नम्बर 1 हो। यसरी सबैको दिलबाट आशीर्वादको सर्टिफिकेट प्राप्त गर्नेवाला नै बाबा समान बन्छन्। त्यसैले विशेष पुरुषार्थ के गर्ने? सबैद्वारा के लिनु छ? आशीर्वाद लिनु छ। आशीर्वाद लिनेवाला आत्माले नै सर्टिफिकेट प्राप्त गर्नेछ। त्यसैले सब आत्मालाई सन्तुष्ट गर्नु छ। बाबा भन्दै हुनुहुन्छ, यसलाई सन्तुष्ट गर्दै जान्छ भने स्वतः आशीर्वाद मिल्दै जान्छ। अच्छा, स्लोगन छ, समयलाई अमूल्य सम्झेर सफल गर्यो भने, समयलाई अमूल्य सम्झेर सफल गर्यो भने समयमा धोका खाँदैनौ। समयलाई अमूल्य सम्झेर सफल गर्यो भने समयमा धोका खाँदैनौ। त्यसैले समयको महत्त्वलाई के गर्ने? जसले समयको महत्त्वलाई चिनेको छ, समयले पनि उसलाई के गर्छ? साथ दिन्छ, चिनेर साथ दिन्छ। जसले समयको महत्त्वलाई चिन्दैन, व्यर्थ समय गुमिरहेको छ भने बादमा त्यो समयले पनि के गर्छ?
धोका दिन्छ, समयमा धोका खान्छ। त्यसैले विशेष बाबाले भन्नुभयो समयलाई अमूल्य सम्झेर, हुन पनि हो यो समय बहुत बहुमूल्य समय छ। सङ्गम युगको समय अमूल्य समय पाएका छौँ। त्यसैले यो अमूल्य जीवनमा अमूल्य समयलाई सफल गरेर समयबाट धोका खानु हुँदैन भन्नुभयो बाबाले, हैन? अच्छा, आजको सारथी हो मिठे बच्चे, जति प्यारसँग यज्ञको सेवा गर्छौ त्यति कमाई हुन्छ। सेवा गर्दा गर्दै तिमी बन्धन मुक्त हुन्छौ, कमाई जमा हुन्छ। है, बाबाको सेवामा जति हामीले समय निकाल्छौँ, है, यज्ञको प्रति सेवा गर्दै जान्छौँ भने सेवा गर्नेवाला आत्मा लास्टमा बन्धन मुक्त हुँदै जान्छ। ओम।
वक्त है कम लंबी मंजिल, तुम्हें तेज कदम चलना होगा। हे परम तपस्या के पथिकों, तुम्हें नूतन पथ रचना होगा। वक्त है कम लंबी मंजिल, तुम्हें तेज कदम चलना होगा। जीवन के इस समरांगन में विजयी बनना आसान नहीं है, साध्य किंतु कुछ पल होंगे जिनका पहले से ज्ञान नहीं। जीवन के इस समरांगन में विजयी बनना आसान नहीं है, साध्य किंतु कुछ पल होंगे जिनका पहले पलकों में पलना होगा। हे परम तपस्या के पथिको, तुम्हें नूतन पथ रचना होगा। वक्त है कम लंबी मंजिल, तुम्हें तेज कदम चलना होगा। हे परम तपस्या के पथिको, तुम्हें नूतन पथ रचना होगा। वक्त है कम लंबी मंजिल, तुम्हें तेज कदम